सन्दीप लामिछानेलाई भिसा दे भन्दै तपाईँले देख्न सक्नुहुन्छ सांसद ज्ञानेन्द्र शाहीसँगै आम नागरिकहरू, आम क्रिकेट प्रेमी समर्थनहरू यतिखेर सडकमा उत्रेको दृश्य देखाइरहेका छौँ। काठमाडौँको सडक अस्त व्यस्त बनेको दृश्य देखाइरहेका छौँ हामी। यो तपाईँले भिडमा देख्न सक्नुहुन्छ, यो थेक्नै नसक्ने भिड प्रहरीले पनि थेक्न सकेको छैन। यतिखेर छरपष्ट सडकभरि छरिएका छन् क्रिकेट प्रेमी समर्थनहरू, सन्दीपको भिसा मागिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर देखाइरहेका छौँ क्रिकेट प्रेमी समर्थनहरूलाई यतिखेर प्रहरीले यो बाटोमा रोकेको दृश्य हामी देखाइरहेका छौँ।
मान्यज्यू जस्तो मान्छे सडकमा उत्रिरहनु भएको छ,
कहिलेसम्म बस्नु जस्तो लाग्छ? जबसम्म भिजा पाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी।
होइन? सडकबाट भिजा प्राप्ति होला त मान्यज्यू?
प्रधानमन्त्रीलाई गलाउने हो, जनताको माग सुन्ने हो। किनकि हामी पहिला परराष्ट्र मन्त्रीलाई पनि भेटिसक्यौँ, प्रधानमन्त्रीलाई पनि भेटिसक्यौँ, गृहमन्त्रीलाई पनि भेटिसक्यौँ, खेलकुद मन्त्रीलाई भेटेपछि अब जनताको दबाबले भिसा दिनुपर्छ।
तपाईँ यो सन्दीपको विषयमा बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, सडकमा लागिरहनु भएको छ, मान्यज्यू खासमा अलिकति भनिदिनु, स्पष्ट पारिदिनु न, यो कारण चाहिँ के हो खासमा यो भिजा रोकिनुको कारण?
धन्यवाद हजुर, धन्यवाद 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 धन्यवाद। के अरे कारण के हो भने तपाईँहरू जस्ता पत्रकार साथीहरूले यो देशको इज्जतैका लागि काम नगरेर कोही एउटा दलालका लागि काम गरे हुनाले हामी
होइन, यो भिजा नआउनुको कारण भनेको पत्रकारै हो नि त मान्यज्यू? भिजा नआउनुको कारण पत्रकारै हो नि त?
पत्रकार पनि त अमेरिकन एम्बेसीको विरुद्धमा लेख भन न भाइ, सक्छौ।
हो, त्यही त।
सन्दीप लामिछानेले भिसा पाएन, भिसा दे भनेर नेपालको मूलधारको कोही मिडियाले लेखा देखा छौ? हो, लेख।
ओहो, होइन, सुन्नु न मान्यज्यू, अब हजुरै सडकमा आइसकेपछि त जनताले केही न केही अपेक्षा गर्छन्, अब के होला, अब कसरी जाला अगाडि, के बढ्ला?
हस्, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ पनि खिचेर बस्ने, हामी सडकमा बस्ने। धन्यवाद। ल,
कहिलेसम्म बस्ने, कहिलेसम्म?
ज्योतिष होइन, जहिलेसम्म भिसा हुँदैन तबसम्म बस्ने।
अब सम्भावना छैन, सम्भावना देख्नुहुन्न?
कसले सम्भावना नहुँदासम्म गलाएर बनाउने हो। ल,
ल।
जबसम्म सन्दीपलाई भिसा दिँदैन तबसम्म रेडी यहाँ बस्न रेडी को को हात उठाउनुहोस् त, को को रेडी? सबै हो, ठिक छ, बस्न रेडी। यही सडकमै खाना पकाएर खान रेडी को को? सडकमै खाना पकाएर खान रेडी को को? साँच्चीकै हो, साँच्चीकै हो, भनेको मात्र त होइन नि। हामी बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ, कतिले सत्य बोल्नु भएको छ, कतिले झुट बोल्नु भएको छ। बेलुका नै थाहा हुन्छ, बेलुका नै थाहा हुन्छ। हामी चाहिँ म मेरो तर्फबाट दृढ विश्वास दिन्छु, तपाईँलाई प्रतिज्ञा व्यक्त गर्न चाहन्छु, मेरो तर्फबाट प्रतिज्ञा गर्न चाहन्छु, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म सन्दीपलाई भिसा दिने छैन। यसै गरी तपाईँले आफैले आफूलाई प्रतिज्ञा गर्नुहोस्, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म अमेरिकाले सरकार सन्दीपलाई भिसा दिँदैन। त्यति भनिरहँदा हामी एक्लै एक्लै गऱ्यो भने हजारजनाले एक्लै हुन्छ, हजारजना बस्छन्, त्यो हजारजनाको भिड देखिरहँदा वरिपरिका सबै साथीहरू आउँछन्, हाम्रा साथी आउँछन्, 2000 हुन्छ, 5000 हुन्छ। अनि त हामी बालुवाटार जानै पर्दैन, यत्तिकै भिड त बालुवाटारको गेटसम्म यसै पुग्छ नि, किन निषेधाज्ञा तोड्नु पर्यो र? तोड्नु नै पर्दैन, यति भन्न चाहन्छु। ल, अरू बाँकी कुरा चाहिँ हाम्रो माननीयज्यूले ज्ञान शैलीले भन्नुहुन्छ।
एकछिन सन्दीप त गेम खेल्नु परेन, प्र्याक्टिस गर्नु परेन। त्यो भए अनि यहाँ आयो भने कसरी त प्र्याक्टिस गर्ने केटा हो। अनि हेलो, सबै साथीहरूलाई म भन्न चाहन्छु, मजाले आउने हो।
निर्दोष प्रमाणित नभइरहँदा बरु उनी विदेश गएर खेलेर आइरहेका थिए, अब त निर्दोष प्रमाणित भइसकेका छन्, उनी दोषी होइनन् भन्दा सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको अवस्थामा के कारणले अमेरिकाले भिजा रोक्यो? यो प्रश्न मात्र हामीले खोजेको हो।
यो एजुकेसनल प्रोसेसमा चाहिँ माइग्रेसन एक्ट भन्छ के, माइग्रेसन एक्ट चाहिँ भयो भने चाहिँ दिँदैन अरे होइन, यो चाहिँ मान्छे गएर त्यतै बस्छन् भन्छन्। अब यो केसमा त त्यो पनि छैन फेरि होइन, तै पनि दिएनन्।
अमेरिकाले भिजा नदिने कारण विभिन्न हुन्छन्। एउटा तपाईँले भन्नुभयो उहाँ गएर नेपाल आउन सक्दैन भन्ने एउटा कारण देखेन भने, नेपाल उहाँ गएर चाहिँ आतङ्ककारी गतिविधिमा समावेश हुन सक्छ भने, अथवा त्यो मान्छे चाहिँ क्यापेबल छैन, योग्यता छैन, क्षमतावान छैन भने अन्तर्राष्ट्रिय खेलाडी।
सक्यो भने हो।
अझ अर्को महत्त्वपूर्ण समस्या त के लाग्यो भने जसले आफै आयोजना गरेको छ विश्वकप, त्यही आयोजक राष्ट्रले नै एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठित खेलाडीलाई भिजा नदिनु भनेको अरू केही होइन, यो केही पनि होइन।
देखिस् नेपाललाई हामीले कसरी आफ्नो तलुवामा चाट्न सक्दो रहेछौँ, हाम्रो खुट्टामुनि कसरी च्याप्न सक्दो रहेछौँ भनेर प्रमाणित गर्न खोजेको हो। तर हामीले यहाँबाट के भनिरहेका छौँ भने नेपाल भनेको देश सानो देश होइन, यो हिजोको दिनदेखि नै वीर गोर्खालीको वीरता बोकेको देश हो। आवश्यकता परेको खण्डमा, आवश्यकता पर्यो भने आज जसरी नेपाली नागरिकहरू यो बालुवाटारसम्म आएका छन्, त्यसै गरी भोलिको दिनमा अमेरिकन एम्बेसीको अगाडि गएर पर्खाल ढोका, अमेरिकन एम्बेसेडरको वासस्थान सबै घेरिन सक्छ। त्यतातर्फ बरु तिम्रो नक्सा चाहिँ संसारको मानचित्रबाट बदलिएला, हट्ला, तर नेपालीको वीरता कहिल्यै हट्दैन, हामी कहिल्यै पछाडि हट्दैनौँ। यो चाहिँ हाम्रो दृढ विश्वासको साथमा आज हामी सडकमा आएका छौँ। बरु भोकै बस्छौँ, बरु ननिदाइकन रातभरि यही सडकमै, यो तातो सडकमा बस्न तयार छौँ, तर हामी झुक्न तयार छैनौँ, हट्न तयार छैनौँ। तबसम्म जबसम्म सन्दिपलाई भिसा दिने मात्र कुरा हाम्रो माग होइन, अब तबसम्म हामी बस्नेछौँ जबसम्म अमेरिकाले भन्ने छ यो नेपाल पनि एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौमिक राष्ट्र हो, यो भित्र मैले कुनै पनि
कुनै पनि व्यक्तिगत व्यवसाय गर्न जान लागेको होइन, काम गर्न जान लागेको होइन, देशको लागि खेल्छु भनेर जान लागेको, नेपालको शिर उच्च बनाउँछु, नेपाललाई जिताउँछु, नेपालको छवि चाहिँ थप उच्च बनाउँछु, म योभन्दा थप म उचाइमा बढाउँछु नेपाली क्रिकेटलाई भनेर जान लागेको। यो अवस्थामा रोक्न पर्ने अमेरिकालाई कुनै पनि अधिकार छैन, किनकि यो आइसिसीको अन्डरमा हुने म्याच हो। अमेरिकाले व्यक्तिगत रूपमा राख्न लागेको म्याच होइन, आइसिसीको अन्डरमा हुने म्याच हो। आइसिसीको एउटा पार्टिसिपेट राष्ट्र हो, आइसिसीको मेम्बरसिप नेसन एउटा नेपाल हो र त्यसको एउटा सदस्य एउटा नेपाल क्रिकेट सङ्घ क्यान पनि हो। क्यानले यसमा पनि आवाज उठाउनुपर्छ।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यतिखेर सन्दिपलाई भिसा दे भनेर यतिखेर युवाको जमातले, यतिखेर यो युवाको जमात तपाईँले देखिराख्नु भएको युवाको जमात यतिखेर अमेरिकन एम्बेसीतर्फ मोडिएको यो माइती घरबाटको दृश्य हामी देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ सांसद ज्ञानेन्द्र शाही लगायत बब्लु गुप्ता लगायत धेरै अधिकांश अभियन्ताहरू यहाँ उपस्थिति भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर काठमाडौँको सडक पुरै युवाहरूले कब्जा गरेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर युवाहरू अमेरिकन एम्बेसीतर्फ मोडिएको दृश्य पनि यो देखाइरहेका छौँ। तपाईँले भिडमा देख्न सक्नुहुन्छ यतिखेर आम युवाहरू आक्रोशित बनेका छन्। यो युवाहरूको जमात अमेरिकन एम्बेसीतर्फ मोडिएको छ। सन्दिपलाई भिसा दे भनेर यो युवाको जमात।
प्रश्न गर्नुभयो, अमेरिकी विस्तारवादको हाबी भइसकेपछि अमेरिका समाजवादको नारा लगाउँछ, डेमोक्रेटिक पार्टी भन्छ, संसारभरिका चाहिँ नागरिकहरूको लागि चाहिँ अमेरिकाको ढोका जहिले पनि खुल्ला छ पनि भन्छ, समाजवादका ठुला ठुला नारा लगाउँछ र अन्तिममा के गर्छ त भन्दाखेरि कुनै एउटा अमुक देशको राष्ट्रिय खेलाडीलाई आइसिसी इन्टरनेसनल क्रिकेट टिमले चाहिँ यो खेलाडीले खेल खेल्न पाउँछ, यो खेलाडीका कुनै पनि अपराधहरू अहिले छैनन् भनेर कुनै एउटा नेपालको भनौँ न कुनै पनि देशको संविधान प्रदत्त राज्यको एउटा तपाईँको चाहिँ अड्डा हो नि त अदालत भनेको त होइन, त्यो अदालतले तपाईँको चाहिँ उसलाई चाहिँ न्याय दिइसके पछाडि पनि जुन तरिकाले अहिले यो चाहिँ अकर्मण्यता भइसकेको छ होइन, त्यसको लागि चाहिँ हामी खेद प्रकट गर्दछौँ होइन। जसरी तपाईँको चाहिँ अमेरिका हाबी भएको छ त्यसै गरी यो अहिले ड्राइभर हाबी भएको छ हेर्नुहोस्, बुझ्नुभएको भएन। हो यस्तै खालका तपाईँको चाहिँ अराजक गतिविधिले गर्दाखेरि हाम्रो देशको अवस्था यो भएको हो होइन, छोला तपाईँलाई होइन। अब त्यो जुन तपाईँले कुरा गरिरहनु भएको छ त्यो भएको कारणले गर्दा सन्दीपले न्याय पाउनुपर्छ, सन्दीपको लागि हामीले तपाईँको चाहिँ बोल्नुपर्छ। सन्दीपलाई कसैको छोरो कसैको भाइ अथवा केही भन्दै भन्दा पनि सन्दीपका दैनिक उसको चाहिँ व्यक्तिगत जीवनलाई साइडमा राखौँ केही समय, सन्दीपको व्यक्तिगत जीवनलाई साइडमा राखेर के गरौँ भन्नुहुन्छ भने यति बेला सन्दीप लामिछानेलाई नेपालको एउटा राष्ट्रिय खेलाडीको हैसियतले र नेपालको आइसिसीले पनि खेल्न पाउनुपर्छ भनेर चाहिँ पठाइसके पछाडि सन्दीपले अमेरिका गएर खेल्न पाउनुपर्छ। र सँगसँगै तपाईँलाई अर्को कुरा के जोडिदिएँ भने हाम्रो चतुरजी भन्ने त्यसको अध्यक्ष हुनुहुन्छ।
भएका कुराहरूलाई पहल गर्नुहुन्छ, गर्नु नै पर्छ। यदि गर्नु भएन भने हिजोको खेलकुद मन्त्री र अहिलेको खेलकुद मन्त्रीमा कुनै फरक पर्दैन।
त्यसो भए तपाईँकै खेलकुद मन्त्रीको राजीनामा तपाईँ माग्नुहुन्छ यो पहल नगरेपछि?
यदि नगरे किन मान्ने के? किन मान्ने? यदि उहाँले पहल गर्नु भएन किन मान्ने मन्त्री? किन मान्ने गृहमन्त्री? हिजो कहाँ भ्रष्टाचार जे गरे त्यही हिसाबले अहिले गृहमन्त्री गरे किन मान्ने हामीले?
तपाईँले यसरी चिच्याउँदैमा सन्दीप लामिछानेलाई भिसा पाइन्छ?
हजुर, भिसा पाउनुपर्छ नि। अमेरिकाको दलाली गर्ने मान्छे कसले टेर्छ? अहिले यो देशको प्राइम मिनिस्टरलाई टेर्दैन, तर यो देशको अर्को बालेनलाई टेर्छ नि संसारले थाहा छ।
एकछिन एकछिन यता कुरा सुन्नुहोस्। क्यानको पदाधिकारीलाई आज तपाईँकै खेलकुद मन्त्रीले, तपाईँकै पार्टीको खेलकुद मन्त्रीले, राष्ट्रिय स्वतन्त्र पार्टीको खेलकुद मन्त्रीले किन प्रश्न गर्नु भएन? परिवारसहित अमेरिका उड्नुभयो, सन्दीप लामिछानेलाई किन लिनु भएन भनेर किन प्रश्न?
यदि त्यस्तो हो भने साँच्चीकै खेलकुदको नाममा सरकारी कोठामा यदि कसैका आसेपासेहरू, छोराछोरीहरू, श्रीमान श्रीमतीहरू जान्छन् भने त्यस्ताहरूलाई सम्पूर्ण नेपाली जनताले विरोध गर्नुपर्छ। त्यस्ताहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भाषण मात्र गर्छ, काम गर्दैन भन्छन्, कसरी गर्नुहुन्छ तपाईँ?
तपाईँ काम गर्नुपर्छ के, अरूलाई छुट भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन के। नत्र भने यदि गरेनन् भने यो जुत्ताका पैतुला जस्तै हुन्छन् के।
को
अहिलेका जुनसुकै रासपा भन्नेहरू हामीहरू जुत्ताका पैतुला हामीले गर्न भनेको हामीले गर्न भन्ने अरू विकल्प छैन, हामीले गर्नु नै पर्छ, गर्ने नै हो,
ए तपाईँहरू गर्नुहुन्छ? अनि सन्दीप लामिछानेलाई अब कसरी पठाउनुहुन्छ? ल के के गर्नुहुन्छ यो जना सुनाउनु।
पठाउनुपर्छ।
कसरी
उहाँ यो देशको गहना, यो देशको मान।
कसरी भनेको छु मैले, प्रश्न सोधेको छु।
यस्तो नि यहाँको छ नि एउटा परराष्ट्र मन्त्रालय मार्फत, यहाँको खेलकुद मन्त्रालय मार्फत अथवा यो देशको परराष्ट्र मन्त्री कूटनीतिक हुन्छ नि, यो दुईनाथ खनाल भन्ने जस्ता कूटनीतिक पहिला कूटनीतिक थिए नि, त्यस्ता त्यस्ता कूटनीतिक भएका अहिले पनि त्यस्ता मान्छे त्यो पहल गरेर उहाँलाई सम्बन्धित ठाउँमा त्यो पुर्याउनुपर्छ।
अमेरिकाले भिसा दिएन
त्यो पहल गरिसक्यो क्या, तैपनि अमेरिकाले दिएन भने
दिएन भने के गर्ने त? के गर्ने? हामी पहिला स्वाभिमान बनाऊ। यो पुस्ताले त पीडा पायो पायो, आउँदो पुस्ताले
होइन। अमेरिकाको एमबिसीले नेपालको फेभरमा काम गर्दैन भने त्यो एमबिसीलाई नेपालमा रहन पनि छुट छैन, रिटर्न पठाउन सकिन्छ भन्ने पनि अभिव्यक्ति आएका छन् नि।
यो दलाल हो, यो माफिया, यो देश आज युक्रेन, आज रसिया, आज अफगानिस्तान, जसरी यो एमसिसी छ नि, एमसिसी ल्यायो नि हो, त्यस कारण उसले यो देशलाई हजुर।
तपाईँले यो प्रश्न गर्दै गर्दा तपाईँको उपसभापतिलाई पनि त आरोप छ, के तपाईँ त्यसरी भन्नु?
गतिविधिहरू, खेलाडी रोक्ने, कलाकार तर्साउने, देशका बुद्धभूमि तपोभूमि भन्ने शिवभूमि एवं यो देशका जति पनि बौद्ध धार्मिक गुरुहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई थुनेर राख्ने, मठ मन्दिर भित्काउने, देशमा जुन पनि किसिमले बाइबलीय सिद्धान्तले यो देश चलाउने कोसिस गरिरहेको छ, यो कोसिसलाई रोक्नको लागि हामी युवाहरू जागिसकेका छौँ, हामी आइसकेका छौँ। तपाईँहरूलाई यस्ता किसिमका जति पनि नकारात्मक तत्त्वहरूलाई रोक्नको लागि हामी युवाहरू सडकमा आइसकेका छौँ। हेक्का रहोस्, तपाईँहरूले जुन पनि किसिमको मनस्थितिले यो देश लुट्ने, देशका कलाकार, देशको धर्म संस्कृतिहरू बन्द गर्ने उद्देश्यले तपाईँहरू जुन किसिमको रणनीति खेलिरहनु भएको छ, त्यो कदापि हामी सफल हुन दिने छैनौँ।
भनेको सन्दिपलाई फसाइएकै हो।
सन्दिपलाई एक पुरै तपाईँ यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस्, सन्दिपलाई फसाउने तत्त्वहरू पनि यो देशभित्रकै छन् विशेष गरेर, र तपाईँको बाह्य रूपमा चाहिँ विदेशी शक्तिहरू, एमबिसी लगायतका जति पनि क्यानका जति।
आइसिसीले दिएको छ। आइसिसीको आयोजनामा भएको विश्वकपमा सन्दीप लामिछानेलाई भिसा दिन नदिने के कारण छ? त्यही
जस्तै एमबिसीलाई दोष दिइरहँदा यसमा चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर अहिलेका गृहमन्त्री त्यसपछि खेलकुद मन्त्रीको भूमिका चाहिँ के रहनु पर्ने थियो या छ कि छैन?
यो खेलकुद मन्त्रालयको नै सरकारको भूमिका, खास सरकारले यो भूमिका घुमाउनु पर्ने हो, तर गर्न सकेन। किन भन्दा सरकारले आफ्नो बुढीहरू, आफ्नो क्यानको पदाधिकारीका बुढीहरू लगेको भिसा निकालेको छ। जुन खेलाडीले विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लिएर जुन विश्वकपमा जुन खेलाडीले पुरा त्यही खेलाडी जान पाएन। उहाँले अस्ति फेसबुक मार्फत पनि भन्नुभएको थियो, मेरो सपना पुरा नभए पनि देशको सपना पुरा होस् भनेर देशप्रति त्यति माया गर्ने, देशलाई अगाडि राख्ने, जुन अस्ट्रेलियामा भएको लिगमा उहाँले भिजिट 2020 भनेर जुत्तामा लेखेर हाम्रो नेपालको प्रचार पनि गर्नुभएको थियो। त्यस्तो खेलाडीलाई खेल्न नदिन हाम्रो यो होल नेपाली क्रिकेट फ्यानको यो आन्दोलन हो। यो आन्दोलन अहिले शान्तिपूर्ण आन्दोलन छ, उदार रूपमा पनि यो आन्दोलन जान्छ। कुनै पनि सरकारले निकायले यो हेरेन पनि हामी चाहिँ यो एमएससी अगाडि मात्र होइन, सिंहदरबार पनि हेर्नेछौँ। नेपाली क्रिकेट जसरी ट्युमा हामीले फ्यानहरू देख्न सकिन्छ हुल रुखको टुप्पामा, त्यस्तै गरी हामी सिंहदरबारको टुप्पा टुप्पामा गएर नेताहरू तानेर थुत्न नपरोस् भन्छौँ।
धन्यवाद।
हाम्रो होल टिमलाई घर पठाइदियो, नेपाल फर्काइदियो। यदि सन्दिपलाई भिसा दिनु होल टिम घर पठाऊ, नेपाल पठाऊ, किन राख्ने रे?
ए दाइ, ए मान्यज्यू, के भयो?
किन अपराधीको देशमा जाने?
भर्खरको भर्खर आन्दोलन तुइया जस्तो देखियो, तपाईँहरूका सहकर्मीहरू फर्केर जान थाले, के भएको अहिलेको अवस्थामा?
अर्काको देशमा जाने नेपाली खेलाडीदेखि खेलाडी नेपाल फर्काऊ, किन अपराधी बनाएर त्यहाँलाई
छैन खै त म यहाँ सोम मेरो सहकर्मी सोम भाइ यहीँनिर छन् त।
होइन, अहिलेको माहौल थियो, माहौल खाली भयो, के भयो खासमा अहिले?
आन्दोलन जारी छ, अझै बढ्छ। अहिले अफिस सकियो, सबै आउँछन्।
कहिलेसम्म बस्ने सडकमा, कहिलेसम्म बस्ने? मान्यज्यू जस्तो मान्छे सडकमा बसिरहनु भएको छ,
जबसम्म भिजा पाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी।
होइन? सडकबाट भिजा प्राप्ति होला त मान्यज्यू?
प्रधानमन्त्रीलाई गलाउने हो, जनताको माग सुन्ने हो। किनकि हामी पहिला परराष्ट्र मन्त्रीलाई पनि भेटिसक्यौँ, प्रधानमन्त्रीलाई पनि भेटिसक्यौँ, गृहमन्त्रीलाई पनि भेटिसक्यौँ, खेलकुद मन्त्रीलाई भेटेपछि अब जनताको दबाबले भिसा दिनुपर्छ।
तपाईँ यो सन्दीपको विषयमा बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, सडकमा लागिरहनु भएको छ, मान्यज्यू खासमा अलिकति भनिदिनु, स्पष्ट पारिदिनु न, यो कारण चाहिँ के हो खासमा, यो भिजा रोकिनुको कारण?
धन्यवाद हजुर, धन्यवाद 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 धन्यवाद। के अरे कारण के हो भने तपाईँहरू जस्ता पत्रकार साथीहरूले यो देशको इज्जतैका लागि काम नगरेर कोही एउटा दलालका लागि काम गरे हुनाले हामी
होइन, यो भिजा नआउनुको कारण भनेको पत्रकारै हो नि त मान्यज्यू, भिजा नआउनुको कारण पत्रकारै हो नि त।
पत्रकार पनि त अमेरिकन एम्बेसीको विरुद्धमा लेख भन न भने
यसले पनि दबाब गर्नुपर्छ,
हो हो, त्यही त, त्यही त।
सक्छौ।
दबाब गर्नुपर्छ यसमा।
सन्दीप लामिछानेले भिसा पाएन, भिसा दे भनेर नेपालको मूलधारको कोही मिडियाले लेखा देखा छौ? हो, लेख।
ओहो, होइन सुन्नु न मान्यज्यू, अब हजुरै सडकमा आइसकेपछि त जनताले केही न केही अपेक्षा गर्छन्।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
अब के होला, अब कसरी जाला अगाडि, के बढ्ला?
तपाईँ पनि खिचेर बस्ने, हामी सडकमा बस्ने। धन्यवाद। ल
कहिलेसम्म बस्ने, कहिलेसम्म?
ज्योतिष होइन, जहिलेसम्म भिसा हुँदैन तबसम्म बस्ने।
तपाईँ मान्यजी
अब सम्भावना छैन, सम्भावना देख्नुहुन्न?
कसले सम्भावना नहुँदासम्म गलाएर बनाउने हो।
एकदम जायज कुरो।
ल ल ल, धन्यवाद।
ल हस्, धन्यवाद। अरू साथीहरूसँग कुरा गरौँ,
ल ल, दाइ के भन्नुहुन्छ, दाइ के भन्नुहुन्छ,
साथीहरूलाई हामी यो भन्न चाहन्छौँ, हरेक खेलका खेलाडीको नियम कानुन हुन्छ, कुनै अपाङ्ग बनाएर लान पाउँदैन।
कहिलेसम्म सडकमा बस्ने तपाईँहरू?
जस्तो भलिबलमा 12 जना खेलाडी खेल्छ भने 5 जना लगेर हुन्छ, हाम्रो खेलाडी पनि त्यही भित्र पर्छ, सन्दीप लामिछाने पनि त्यही भित्र पर्ने मान्छे।
किनकि देशको कुरा हो यो।
थाहा पाइ पाइ पनि बुझ पचाएर बसेको छ। यसलाई चाहिँ हामी सडकबाटै हामी जसरी हुन्छ सन्दीपको लागि भिसा दिलाएरै छोड्छौँ, नभए हामी सडकमै बस्छौँ।
सम बस न यार, अलि पछि बस केटा, अलिकति
ओके दाइ, दाइ के भन्नुहुन्छ दाइ, के छ भनाइ हजुरको, के छ? अब सडकमा बसिरहने हो?
परराष्ट्र मन्त्रीले अहिलेको राजदूतलाई एउटा चिठी लेखेर हामीलाई यो राजदूत चाहिँदैन भनेर अमेरिकन एम्बेसीमा पठायो भने मात्र पनि यो राजदूत घर जानुपर्छ कि।
संसारको सबभन्दा ठुलो कुरा भनेको शान्तिपूर्ण आन्दोलन। हामी बस्या बस्या के गर्नु
त्योसम्म परराष्ट्र मन्त्रीले गर्न नसकेको कारणले परराष्ट्र मन्त्रीलाई म आग्रह गर्न चाहन्छु, सन्दीप मेन भिसाको लागि प्रोसेस गर्नुपर्ने भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यूले हो।
होइन? तिमी जाऊ न प्रवेश आऊ।
नारायण काजी श्रेष्ठज्यूले राजदूतलाई अमेरिकी राजदूतलाई भन्ने कि कसलाई भन्ने कि यहाँबाट मन्त्री परिषदबाट
ए कोही नहल्ने है, बस बस, कहीँ जानु पर्दैन,
लास्टमा केटाहरू फर्केर आउने नि।
पारित गर्ने कि त्यो चाहिँ गर्नु पर्यो क्या।
कोही केही नगर है,
होइन, पहल त गरेको छु भन्नुहुन्छ नि त, फेरि के हो खासमा त्यो?
कोही कहीँ जानु पर्दैन तिमीहरूले।
तपाईँले देख्नु भएको छ केही पहल गरेर देख्नु भएको छ?
होइन, त्यसको प्राप्ति त फल त केही आएको छैन।
ऊ त एकछिन सेलाउँछ अनि कचौरामै आउँछ।
एउटा केही चिठी पाउनु भएको छ, एउटा फोन कल देख्नु भएको छ, अनि कसरी पहल गरे
साथीहरूले फेरि फर्केर
भनेको भन्नलाई मात्रै भनाइ भयो भन्ने मात्रै हो।
भन्नलाई मात्र परराष्ट्र मन्त्रीको हात छ। परराष्ट्र मन्त्रीले एउटा चिठी यो राजदूतलाई यो हाम्रो देशमा राख्न चाहँदैनौँ भनेर
हामी यहाँ यत्तिकै साथीहरू बस्छौँ नि होइन? ए बस न, तिमीहरूलाई गलैँचा बिछाइदिनु पर्ने हो।
पहिला पहिला राजाको अगाडि कसरी यसरी हात
सल्युसन भनिदिनु त, सल्युसन के हुन्छ भनिदिनुहोस् त।
सोल्युसन अब परराष्ट्र मन्त्री, मन्त्री परिषद, खेलकुद मन्त्रीहरूले फेरि एकचोटि गएर कि रातो पासपोर्ट बनाइदिनु पर्यो।
सर तपाईँको कालो ल सन्तोषजी बसौँ।
रातो पासपोर्ट भएपछि त कसैले पनि रोक्दैन नि, कि चाहिँ राजदूतलाई सबैजना लगेर भिसा दिनु पर्यो।
दिदी नेपाली झन्डावाला हाम्रो दिदी आदरणीय दिदी बस्नु। ल यतापट्टि पनि केटाहरू बसौँ, चिसो भएन, हावा आएन, अलिक।
हस्।